AP1 HD का लागि स्वर्णिम क्रिएसनको प्रस्तुति।
क्या जमाना।
तोर्पेनीका बा, तोर्पेनीका बा, जे गर्दा नि हुँदैन किन यस्तो भा, गनगन धेरै नगर धतुरेकी जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ।
एक मान्ने खोपेका छैनन् जहान घरकी, यताउति ठिटी देख्दा हेर्छन् पर्खी पर्खी, छोरो गोब्रे गोवर्धन हिँड्छ बिगो गर्दै, ऐट कस्तो दिन आयो माके साङ्लो पर्दै। मङ्गलेको शनि बिग्रियो टपरीको टोपी, टुप्पी लम्बु हाँसिरहन्छ त्यही देखेर हो कि, हाम्रा मात्रै हो कि यस्तो सबको घरमा हुने, गाई बनेर अँध्यारोमा तिल्के गोरु जोने।
आफूलाई जातोमा पिसेको दाल घटी मुन पर्दैन। अहिलेका ठेट्नाहरूलाई के थाहा यो ऐतिहासिक जिनिसको महत्त्व? खालि मिसिनरी सामान खाएका छन्, रोग उमारेका छन्। तोर्पिनी, ए तोर्पिनी, होइन कति सुचेस ए। अबुई नारायण शिव पशुपति, आजकलका बुङ्गा बुङ्गीहरू के भएका, राति 2 बजेसम्म फेसबुकमा मुन्टिन्छन् अनि बिहान 8 बजेसम्म लम्बसार पर्छन्। क्वाके, ए क्वाके, छिटो मुन्टी पुङ्गा।
कति फट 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 गरेर कराइरहेको एका बिहान बिहानै नेपालको वामपन्थी नेता जस्तो एउटा नि कुरो एउटा पनि छैन।
होइन ए खिरकिरे, मुलाई वामपन्थी नेताहरूसँग तुलना गर्छस्? कहाँको मु सर्वहारा, कहाँको उहाँहरू कमाउनिस? बोल्न पाएँ भन्दैमा जे पनि नबोल त।
ल भयो, यो राजनीतिको कुरा पछि गरौँला, खासमा लफडा चाहिँ के हो ल भन त।
ए बाबा, ए बाबा, ए बाबा, अझ खासमा लफडा चाहिँ के हो भन्छस्? खुरुक्क गएर एक गाग्रो खानेपानी लिएर आइज, म भात बसाउने तयारी गर्छु।
ल यो काम चाहिँ तोर्पिनीलाई भन, एक हप्ताभित्रमा तिमीलाई म गाग्री बोक्ने मान्छे भेट्याइदिन्छु। अहिलेलाई चाहिँ म त्यो मिसनमा लागेँ, प्लिज क्या प्लिज।
अबुई नारायण शिव पशुपति, अहिले हौसर्ने बेलामा हाउडो बाउँदै आउलास् नि, तँलाई मैले जानेको छु। तोर्पिनी, ए तोर्पिनी, होइन कति सुचेस।
रमा, ए बहिनी रमा।
हजुर दादा आए।
बस। अनि बिन्दु खै त? बिन्दु, अ बिन्दु।
आइहाले त हो, कति कराएको। ल रमा, यो फलफुल तेरो लागि हो नि त।
रमा, मेरो बुनु खोइ तिम्रो मोबाइल देऊ त रमा।
किन र दादा?
देऊ न खुरुक्क। बिन्दु, यो मोबाइल त राख ल।
हस् दादा।
मोबाइलले किन डिस्टर्ब हुन्छ र दादा? झन् मुड अफ भएको बेलामा त टाइम पास पो हुन्छ त।
सिएको एक्जाम हो, 10-10 वर्ष मेहनतको फल पाउने समय यही हो। हल्का सोचेर हुन्छ काजीको खलकले, मुख्य कुरो यही हो।
जाबसी त कटिहाल्छु नि दादा, सेल्फ कन्फिडेन्स छ मसँग। हजुर ढुक्क हुनु न दादा यो कुरामा।
ओभर कन्फिडेन्स पनि काम छैन नि बहिनी। बिन्दु, यो मोबाइलमा कस कसको फोन आउँछ सबै जानकारी दिनु मलाई।
हजुर ढुक्क भई बक्सियोस् न दादा।
कोही नमुनाले फोन गर्यो भनेदेखि म हजुरलाई इन्फर्म गराइहाल्छु नि।
च्यान्टे, तेरो मेरो सल्लाह छ, एकछिन घर पछाडि हिँड त। हेर भाइ, सबैभन्दा बढी दुःख दिने भनेको त्यो सुकुम्बासीको खलक हो। त्यो क्वाकेको मोबाइलमा हाम्रो रमाको नम्बर सेभ छ, त तुरुन्तै गएर डिलिट गरेर आयो त। मुख्य कुरो यही हो।
हस् दाइ।
सुन बहिनी, खान मन लागेको चिज खाने, मस्तसँग पढाइ गर्ने, 80% लिएर आउनुपर्छ सीमा।
हस् दादा हुन्छ, म ल्याइहाल्छु नि, हजुर चिन्तै नलिनु न।
त्यति भन्नलाई पनि यसलाई के भएको, यो न त नमुनै छ।
केटा हो,
पढ्न परेन।
ओ केटा, यहाँ सुन, हाम्रो घरको अगाडि गाउँका लफुवा केटाहरूलाई हिँड्ने दिने होइन नि, बुझिस्?
हस् दाइ।
यहाँ सुन, आज 23 गते भयो, चैत 8 गतेदेखि सीको एक्जाम छ नि रमाको, बुझ्यौ? चिम्से खोइ?
भित्र छ दाइ त्यो।
चिम्से, ओ चिम्से, यहाँ आइज, ल हिँड फार्मतिर।
तँ 8 कक्षा फेल, उसले उहाँ सी पास गर्न लागिसके। लुजा भो त अब तेरो लपर्ला जस्तो लागेन।
अशुभ नबोल्न साने, बाउलाई उहाँ वचन दिइसकेँ एक हप्ताभित्रमा गाग्री बोक्ने मान्छे ल्याउँछु भनेर। अब कुनै पनि हालतमा यो लेटर रमाको हातसम्म पुर्याउनु पर्यो। के आइडिया लगा न साने।
आयो।
के आयो?
च्यान्टेडन आयो।
ओरे बाफ रे, फेरि हाम्रो कुरा खोल्लास् नि, होसियार।
लुजा भो त अब म कुरो खोल्दै खोल्दिनँ नि, तँ ढुक्क हो न।
ए केटा हो, तिमीहरूसँग मोबाइल छ होइन?
हामीसँग मोबाइल हुँदैन त, किन चाहियो हाम्रो मोबाइल?
मेरो बहिनीको फोन नम्बर तिमीहरूसँग सेभ छ रे, खुरुक्क डिलिट गरिहाल त।
किन, के गल्ती गऱ्यौँ र हामीले?
कुरा गल्तीको होइन, रमाको सी एक्जाम आइरहेछ, तिमीहरूलाई थाहा होला नि। खुरुक्क डिलिट गरिहाल न, बाँकी कुरो पछि बुझ्छौ।
ओके नो प्रब्लम, यो सी आएको बेलामा फोन गरेर डिस्टर्ब गर्नु हुँदैन। अब मसँग चाहिँ छैन। ओइ सानै, तँसँग भएको चाहिँ डिलिट गरिहाल त।
लुजा भो त अब। ल मैले डिलिट गरिदिएँ, भयो नि।
भयो त,
ओए क्वाके, धेरै चलाक हुने होइन, तँसँग पनि सेभ छ, खुरुक्क डिलिट गरिहाल त।
मलाई थाहा त छैन कसरी सेभ हुन्छ मसँग।
लुजा भो त अब तँ झुट नबोल्न, तैँले सेभ गरेर त मैले मेरै आँखाले देखाएको छ अनि।
ओरे बाफ्रे, अहिले तँलाई पख रमा। ल ओके नो प्रब्लम, अब भयो।
Thank you केटा हो। सी एक्जाम नसकिन्जेलसम्म मेरो घरको बाटो हिँड्ने होइन। यदि हिँडे थाहा पाएँ भने कसरी ट्याम्को बजाउनु पर्छ मलाई राम्रोसँग थाहा छ। बाँकी कुरा पछि बुझ्छौ।
हस् हस् हस्, तँलाई मैसँग छ भनेर खोलिहाल्नुपर्छ, धम्की दिएर गएन। ओरे बाफ्रे, यो लेटर रमाको हातमा कसरी पुर्याउने होला त? ओए अब तैँले पुर्याउनु पर्छ ल।
ओके नो प्रब्लम।
फेरि मेरै डाइरेक्ट मलाई हान्छ त, कुदिहाल त।
होइन ए जेठान, बिहानदेखि छोरी तोर्पिनी घरबाट गायब छे, त्यता आकी छे त? छैन। लौ त लौ, अहिले नै राखिदिएँ मुइले। आबुई नारायण शिव पशुपति, होइन कतै हिँड्दाखेरि त नसोधी जान्न ती, होइन कता गई त तोर्पिनी? तोर्पिनी, गोविन्द गोविन्द, होइन ए भाइ कता छौ? हे प्रभु, के दशा आइलाग्यो मुलाई?
भगवान।
दाजु फेरि के दशा आइलाग्यो तिमीलाई?
गोविन्दे, तेरा घर आज बिहान तोर्पिनी आएकी थिए।
छैन त, किन र के भयो दाजु?
हेर्न गोविन्दे, बिहानदेखि छोरी तोर्पिनी घरबाट गायब छे, कहीँ जानु पर्यो भने मुलाई नसोधी जान्न थिए। के गर्ने होला?
हो र?
हो नि, हुर्के बढेकी छोरी यसरी एक्कासी बेखबर हुँदा मुन भतभती पोल्ने रहेछ भाइ। लौ न, के गर्ने होला?
24 घन्टा फेसबुकमा झुन्डिरहन्थे, तरुनी पनि थिए, पहिला गयो होला, किन हत्या?
अब नारायण शिव पशुपति, होइन हाब्रे, हामी गरिब गुरुबाका छोरी चेली हराउने बित्तिकै पहिल्यै गएको हुन्छ भन्ने छ। तँ हप्सिलाले भन्न खोजेको के हो?
होइन दाजु, नरिसाउनु यसरी।
यत्राका नरिसाउ। हामी गरिब गुरुबाका छोरी चेली हराउने बित्तिकै पहिल्यै गएको हुन्छ भन्ने छ। हेप्नेको पनि सीमा हुन्छ नि।
होइन दाजु, यसो जिस्किया पो त, नरिसाउ न।
मिनेटको जिस्क्या जिस्किने समय हो यो। मान्छेलाई यहाँ छोरी तोर्पिनी हराएर कम्ता टेन्सन परिरहेको छैन। लु भो, तँ जस्तो छिमेकीको सहयोग चाहिँदैन मुलाई। ए बाबा, ए बाबा, ए बाबा, तोर्पिनी,
होइन, साँच्चीकै दशा लागेको छ क्या हो धतुरेलाई? यतिको टुप्पिया त कहिले पनि थिएनन्, गर्ने के भन्ने कसलाई?
An economic support population but population to innocence support the economics. It is the aim of an economics to supply people's wants for good.
नमुनै रहेछस् नि, पढ भनेपछि खुरु खुरु पढ्नु नि।
पढिरहेको छु त, कति कराएर कराएर मात्र हुन्छ?
ल ल, धेरै मुख नचला, दिमाग चाहिँ चला खुरु खुरु।
दिमागले पढ्ने होइन, मनले पो पढ्ने हो त। मलाई पढ्न दे, चुप लाएर शान्त भएर बस त।
नमुनै रहेछ नि, रिसाइहाल्छ। यसको रिस त नाकको टुप्पोमै छ। ल ल पढ।
An economic support population but population to innocence support the economic. It is the aim of economics support the economics. It is the aim of.
लुजा भो त अब केटाहरू त पुरै बडीगार्ड पो बसेछन् त, तारबारले बिरे जसरी। यस्तो अवस्थामा त्यो लेटर लगेर दिनुभन्दा त आफ्नो ज्यान जोगाउनु धेरै बेटर हुन्छ। भाग सानै भाग।
तोर्पिनी, सानो छन्जेल मर्लान् भन्ने पिर, ठुलो भएपछि मार्लान् भन्ने पिर, दुःख पनि कति दिन सकेका। अब नारायण शिव पशुपति, एउटालाई गाउँ डुल्दैमा फुर्सद छैन, अर्कीले मुलाई गाउँ डुलाई। तोर्पिनी।
यो टाइम भनेको कुखुरालाई म्युजिक सुनाउने टाइम हो। चिम्से, ओ चिम्से, यहाँ आइज,
भन्नुहोस् दाइ।
यहाँ सुन ल। स्कुले केटाकेटीहरू आउने बेला भयो, ती भुराहरू कराएर कुखुराहरू भड्केर मर्न सक्छ। त्यसैले गरेर यो म्युजिक सिस्टम गएर बजा त, जा गएर बजाइहाल त।
हस् दाइ, गीत त त्यही पारीकै सलमान खानकै त बजाउने होला नि, होइन काजी साहब?
तँलाई माटा मूर्ति पारीकै गीत बजाउनु पर्छ, वारी यत्र राम्रो गीत छैनन्। त्यो शत्रुगत फिल्मको गीत बजा न गर, रूपै मोहनी नारायण रूपै मोहनी, जा त्यही गीत गरेर बजा, कुखुरालाई मस्त हुन्छन्। जा गएर बजाइहाल त तुरुन्तै। मुख्य कुरो यही हो,
हस् काजी साहब, त्यसै गरेँ नि त।
जा।
अब यो टाइम के को त?
काजी साहब लौ न, म त बर्बाद भएँ, सक्की सिद्धि के दशा आइलाग्यो यो। लौ न काजी साहब,
धतुरेको पो टाइम रहेछ। सानो स्वरले बोले लाउड स्पिकर। मुख्य कुरो यही हो। भन के समस्या पर्यो?
लौ न काजी साहब, बिहानदेखि तोर्पिनी छोरी घरबाट गायब छे, यताउति कतै बाटा हिँड्या देख्नुभयो?
देखेको छैन। अलिक सानो स्वरले बोल भने सुन्नुहोस्, मुख्य कुरो यही हो।
होइन कति सानो स्वर भनिरह, आफूलाई यहाँ छोरी हराएर कम्ता टेन्सन परिरहेको छैन, तेरी बहिनी हराए थाहा पाउँथिस् तैँले।
सानो स्वरले बोल भने होइन लाउड स्पिकर बुढा, मुख्य कुरो यही हो। चुप लाग,
ए बाबा ए बाबा ए बाबा, तैँले भन्दा सानो स्वर, तैँले भन्दा ठुलो स्वर के तेरो घर मानु खाइदिएछ मुइले? त्यसै अर्कालाई जथाभावी बोल्दो रहेछ। होइन ए सामन्ती, तैँले भन्न खोज्या के?
चुप लाग भनेको सुकुमासी बुढो। त कराएर मेरो कुखुरा डल्लो पर मऱ्यो भने को जिम्मा हुन्छ? कुरो
आबुई नारायण शिव पशुपति, तँलाई तेरो कुखुराको चिन्ता, मुलाई यहाँ तोर्पिनी हराएर कम्ता डा छटपट्टि भएको छैन, अर्कालाई त्यसै सुकुमासी भन्दो रहेछ। ए सामन्ती,
तेरो तर्पुनी हरास कि छोरी हरास, त यहाँ हल्ला नगर, त गइहाल।
हेर त बच्चस् त। ए बाबा ए बाबा ए बाबा, तँलाई सामन्ती।
तँ फुटुक्क जान्छस् कि आँट्छस्? तँलाई तेरो मैले जानेको छु अहिले।
होइन ए काजी साहब, म्युजिक सिस्टमले पनि भ्याएन। कति ठुलो स्वरले कराएको काजी साहब, 15वटा कुखुरा डल्लो परेर ठाउँको ठाउँ मरे।
हँ,
हामी आफै पकाएर खाने हो कि रेस्टुरेन्टलाई दिने हो कि तात तातै लानु पर्यो।
अब यो टाइम के को त? भनेपछि अब यो टाइम मेरो मौन धारणको रहेछ।
ओरे बाफ रे, डारा छटपट्टि एकैचोटि भयो त मलाई। के चाहिँ गर्यो होला त केटोले? दियो कि दिएन?
लुच्चा भोचा बाबा।
भो चाहिँ के लेटर this? मलाई थाहा थियो तैँले पक्कै पनि लेटर दिन्छस् भनेर। अनि रमाले के भनी कि रिटर्न लेटर पठाइ?
परेन परिगयो नि। हेर रमा आँगनमा डुल्दै पढिरहेछ, दुईजना भुस्तिग्रेहरू काँडे तारले बेरेर चाहिँ बेरेर बसिरहेछन्। यस्तो अवस्थामा तेरो लेटर दिनुभन्दा ज्यान जोगाएर हिँड्नु धेरै बेटर हुन्छ। You are sorry, तेरो लेटर तैँले, म चाहिँ लागेँ।
ओरे बाफ रे, पुरै दिमागै झ्यारझ्यार हुने गरी अङ्ग्रेजी हानेर हिँड्यो त केटोले। वारपार काँडेतार रमा बिचमा के चाहिँ गर्ने होला त? ए भगवान, मास्टर, ओ ल अब मास्टरले रमालाई ट्युसन पढाउँछ। Hello master, you are come here.
किन के भयो?
तैँले पढाउने विषय चाहिँ कुन रे?
अकाउन्ट।
कुरो बुझिस् नि होइन?
मेरो कामै त्यही हो, नबुझ्ने त कुरै भएन नि।
लागिहाल त।
ओके
पख पख, यो चाहिँ रमाको सी इक्जामको प्रवेशपत्र हो। रमाकै हातमा लगिदिए है, किताबभित्र हाल।
ओके हस्,
के हुन्छ मलाई खबर गर है। लागिहाल त बाटो।
Okay bye.
Bye bye. हो ल, यसले चाहिँ काम गर्ला जस्तो छ। आधी उधी काम त यहीँ गरिसक्यो, आधी त्यहाँ गएर गरिदियो भने मैले बाउलाई दिएको वचन पुरा हुन्छ। एक हप्ताभित्र गाग्री बोक्ने मान्छे ल्याउँछु भनेर वचन दिएको छ। माया नपाएर कम छटपट्टि चलिरहेको छ मलाई।
आतंकवाद दबाउन भन्दै असदको सरकारलाई सहयोग गर्ने मात्र होइन, संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदमा समेत खुलेर सिरियाको पक्ष लिइरहेको छ।
बेलायतको एक सर्वेक्षण समूहका अनुसार सन् 2016 सम्ममा सिरियामा 3,21,000को ज्यान गएको छ भने 50 लाखभन्दा बढीले सिरिया छाडिसकेका छन्।
हेर त कठैबाट मानवता भनेपछि त छँदै छैन। सानो देश भनेपछि ठुलो देशले हेपिहाल्छ।
36 लाख सिरियाली जनता घरबारविहीन भएका छन् भने 85% जनता गरिबीको रेखामुनि रहेका छन्।
कठैबाट ल हेर त त्यहाँ, किन यस्तो देख्नु पर्यो मैले?
वडा अध्यक्षज्यू, ओ वडा अध्यक्षज्यू,
यो के भइरहेछ? ए भगवान!
वडा अध्यक्षज्यू, ओ वडा अध्यक्षज्यू,
हजुर हजुर, के भइरहेछ यो?
सिरियामा जारी युद्ध रोक्न
वडा अध्यक्षज्यू, म त बर्बाद भएँ वडा अध्यक्षज्यू।
तपाईँ मात्रै बर्बाद भएको होइन धतुरेजी, यो घटनाले गर्दाखेरि हामी सबै बर्बाद भएका छौँ। नरुनुस् नरुनुस्, अब तपाईँको नि कमलो मन रहेछ, मेरो पनि कमलो मन रहेछ। मलाई नरुनु भन्नु त।
कमसे कम फोनसम्म गर्दै भए पनि त समस्या समाधान हुन्थ्यो।
का त्यहाँ कत्रो कत्रो मान्छेले चाहिँ फोन गर्दाखेरि त समस्याको समाधान भएको छैन, यो धतुरे फोन गरे भए हुन्थ्यो भन्छ।
किन हुँदैन थियो? 24 घन्टा काना मोबाइल ठोसेर बस्नेले एक फोन ठोक्दै भए के बिग्रिन्थ्यो त्यसको? मुलाई त टेन्सन भयो।
होइन, कसको कुरा गर्नुभएको तपाईँले? मैले त कुरै बुझ्न सकेन बा।
कसको हुनु नि, तोर्पिनीको। हेर्नु न वडा अध्यक्षज्यू, बिहानदेखि छोरी तोर्पिनी घरबाट गायब छे, फोन पनि अफ छ। लौ न के गर्ने होला?
चुप लाग्नु तपाईँ। म गर्छु आग्रोको कुरा, तपाईँ गर्नुहुन्छ गाग्रोको कुरा। म यहाँ सिरियाको घटनाले सिरियस भएर रोइरहेको बेलामा कहाँबाट तोर्पिनीको कुरो ल्याएर फ्यास पारे बा।
आबुई नारायण शिव पशुपति, मेरी छोरी हराएको कुरो तिमीलाई फ्यास भो। तिम्रा आफ्ना कार्यकर्ता हराएको बे थाहा पाउँथ्यौ।
ए तेरिका, त्यहाँ त्यत्रो मान्छेहरू मरेको कुरा चाहिँ ठुलो के तिम्रो छोरी हराएको कुरा ठुलो?
आबुई, मर्ने त जहाँ पनि मरिरहेछन् नि, बाँच्ने पो वास्ता गर्नुपर्छ त। झन् नेताले खोज्देला भनेर कत्रो आश लिएर आएको थिएँ।
भनेपछि त्यो तपाईँको छोरी तोर्पिनी हराएकै हो?
होइन, मैले घ्याम्पा लुकाएर यहाँ नाटक गर्न आएको। तँलाई बुङ्गो नेता थाहा पाएर पनि थाहा नपाएको जस्तो गर्नुहुन्छ।
भइहाल्छ नि।
ए हुन्छ, अर्कोचोटि चुनावमा भोट माग्न आउलास् नि, के गर्छु त्यतिखेर तँलाई बुङ्गो नेता तोर्पिनी।
अबको 5 वर्ष त जुङ्गामा टाउ लगाएर खाने हो, के थाहा यी धतुरेहरूलाई।
ओइ मास्टर, किन आएको त यहाँ?
ट्युसन पढाउन आएको।
ए जा।
किन आउनु भएको मास्टर साहब?
ट्युसन पढाउन आएको।
ए त नमुना मास्टर ट्युसन पो पढाउन आएको हो?
यतिखेरसम्म मास्टरको अत्तो पत्तो छैन त। होइन, के गरिरहेछ त्यो? ओरे बाफ्रे, मास्टरले त पुरै टाउकोले पो टेकिरहेछ त।
ट्युसन पढाउने न्युमा त लभ लेटर ओसार पसार गर्ने।
त मास्टर होस् कि हुलाकी होस्?
कसैले लभ लेटर दिँदैमा मैले लभ गर्ने होइन दाइ। यसमा मास्टरको केही गल्ती छैन दादा, उहाँलाई छाडिदिनुहोस्।
छोडिदिउँ यसलाई त।
चुप लाग त।
अहिले यसले सासै फेर्न बिर्सेर यो हिँड्ला फेरि। छोडिदिउँ दाइ यसलाई। तपाईँ त डन पो हो त है।
चुप लाग त।
चुप लाग भने चुप लागेर म त हेरेर बसिदिन्छु नि ल।
अब तँलाई म गुन्द्रुक खाँदे जसरी खाँदिन्छु।
अनि कि दाइ यो चामललाई पिठै बनाइदिने हो?
माफ गरिदिनुहोस् हजुर, अबदेखि यस्तो गल्ती गर्दिनँ दोहोऱ्याएर।
होइन, को यो? ओरे बाफ्रे, तिमी पो?
अँ म। धेरै हल्ला नगर, तेरो लभ लेटर रमाले पढिसके। अहिले आधा घन्टापछि तँलाई गैरीमा भेट्न आउँछ अरे, तँ तयार भएर बस।
वाउ, हो र?
ल अब अहिलेलाई म लागेँ, मेरो काम सकिहाल्यो, by.
Bye bye. Wow, okay, no problem, I am success. अब लागिन्छ गैरीमा।
बिन्दु।
ए आइस त, ओ एकैछिन पढ्दै गर ल, मेरो एकछिन योसित काम छ है। ऐ तैँले त्यो नमुना क्वाकुलाई रमाले एकछिन पछि भेट्छु भनेर भन्ने कुरा भनिदिस्।
अँ भनिदिए, अहिले आधा घन्टापछि भेट्छु भनेकी छे, भनिदिए।
भने नि त्यति मात्रै त हो नि, त्यहाँभन्दा अरू के चाहिँ भन्नु छ र? कस्तो चामल जस्तो कुरा गरेको हो यसले त। ल यहाँ सुन, तँ अहिले जा है, एकछिनपछि भेट्नुपर्छ, मेरो काम छ क्या एकछिन। ल त जा।
खोइ त आधी घन्टा भइसक्यो, आउँदिन त रमा। मेरी प्रिय रमा, तिमी आउँछौ भन्ने मलाई थाहा थियो। यो सिसी इक्जामको पछाडि नलाग, मैले भन्दा 2 कक्षा बढी पढिसकेको छु। फेरि मैले बाउलाई पनि वचन दिइसकेको छु, एक हप्ताभित्रमा गाग्री बोक्ने मान्छे ल्याउँछु भनेर वचन दिइसकेँ। म आँखा चिम्म गर्छु, यहाँ एक किस गरिदेऊ त प्रिय। अब मेरो पालो, तिमी आँखा चिम्म गर ल।
ल नि त, I'm ready.
अरे बाफ्रे, तिमी पो?
खै त आमा नि त, यो नमुना त ढलिनै पो सकेछ, यसको त छैन कि के हो? रहन त रहेछ। अब कोही नभएको मौकामा यसलाई काखमा राखेर एक दुई चाहिँ भ्याइदिइहाल्नु पर्यो।
अब नारायण शिव पशुपति, न तोर्पिनी भेटिन्छ न बुङ्गो भेटिन्छ, होइन कस्तो दशा आइलाग्यो मुलाई। अब नारायण शिव पशुपति, होइन ए बुङ्गा।
चामलै भइगयो नि।
अब ओइ ओइ बुङ्गो उठ। राम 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 राम। बिहान मिसना जान्छु भने यही हो, एक हप्ताभित्र गाग्री बोक्ने मुन्छे ल्याउँछु भने त्यही हो।
अरे बाफ्रे, के भयो र ठुला बा, के भयो?
के हो भन्छ तँलाई बुङ्गा, उहाँ बुइनी बिहानदेखि घरबाट गायब छे, तोर्पिनी हिँड खोज्न जाउँ।
लु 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 लु, हिँडिहाल त।
हिँड यहाँ, के गरेर बस्या त? ल हिँड छिटो।
ओ सुकुम्बासी चामलहरू खोज्न जान पर्दैन हो। मैले हिजो तोर्पिनीलाई फोन गरेको थिएँ, त्यो त पोखरा जाने भनेर भन्दै थिएँ, पोखरा गयो नि त्यो त। अनि
अब नारायण शिव पशुपति पोखरा पो मुन्टेकी छे,
कस्तो चामलहरू रहेछ।
घरा त आओस् न, त्यसलाई के गर्छु मु? तँलाई झट्टीले हार्न पक्लक्कै पारौँ मु।
त्यही त भनेको त।
तोर्पेनीका बा, तोर्पेनीका बा, जे गर्दा नि हुँदैन किन यस्तो भा, गनगन धेरै नगर धतुरेकी जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ।
मान्ने खोपेका चाहिँ छैनन् जहान घरकी, यताउति ठिटी देख्दा हेर्छन् फर्की फर्की, छोरो गोब्रे गोवर्धन हिँड्छ बिगो गर्दै, ऐट कस्तो दिन आयो माखे साङ्लो पर्दै। मङ्गलेको शनि बिग्रियो टपरीको टोपी, टुप्पी लम्बु हाँसिरहन्छ त्यही देखेर हो कि, हाम्रा मात्रै हो कि यस्तो सबको घरमा हुने, गाई बनेर अँध्यारोमा तिल्के गोरु दुहुने।
क्या जमाना
अरे क्या जमाना।
It's an AP1 presentation.